युजली बल्डनेसलाई केही कारणले हामीले रोक्न सक्छौँ? डिलेको कुरा त गर्नुभयो तपाईँले, सर्टन फ्याक्टर्सहरूले गरेर, सर्टन ट्रिटमेन्टहरू यताउति इन्टरभेन्सनले गरेर होला, तर त्यसलाई हामीले केही तरिकाले रोक्न चाहिँ सक्छौँ?
स्टप भन्ने चिज त एज त स्टप गर्न सकिँदैन। There is no point of we can not stop aging, right? So similarly hair loss, hair thinning अथवा कुनै पनि डिसअर्डर हामीले रोक्न चाहिँ सक्दैनौँ, तर यसलाई लार्ज एक्सटेन्टमा डिले गर्न सक्छौँ। जसरी हजुरले टाइमली म्यानेजमेन्ट सुरु गर्नुभयो भने मेबी 10 वर्ष लेटरसम्मलाई पनि हेयर ट्रान्सप्लान्टहरू जस्ता प्रोसिजरहरू हजुरले पुस गर्न सक्नुहुन्छ। कपाल जुन आफ्नो छ त्यसलाई मेन्टेन गर्न सक्नुहुन्छ। I wouldn't से एकदम सधैँलाई, तर मेबी 10 इयर्ससम्मलाई चाहिँ हजुरले राम्रोसँग प्रोटेक्ट गरेर राख्न सक्नुहुन्छ।
सो हेयरको अब जस्तो जेनेटिक्स फ्याक्टरको त कुरा गरेँ, तर एक्सटर्नल फ्याक्टर्सहरू त हाम्रो मल्टिपल हेबिट्सहरू हुन्छ मान्छेहरूको लाइफस्टाइलमा। मैले अघि ठ्याक्क भन्नु भन्दा there was a point in my life जुन बेला चाहिँ म दिनमा 8-10वटा हेयर प्रडक्ट ल्याउँथेँ अनि लगायो, ब्लो ड्राई गऱ्यो, स्टाइल गऱ्यो, फेरि धोयो, फेरि अर्को ट्राई गऱ्यो, एन्ड त्यसरी for really long time मैले गरेँ। अब अहिले when I look back at it, I mean like that was very stupid of me. तर अरू कस्तो फ्याक्टरहरूले चाहिँ हेयर लसको लागि चाहिँ नराम्रो हुनसक्छ? Like we talk about hair product चाहिँ कुराहरू आउँछ होला, लाइक जेल लाउनु हुँदैन भनेर भन्छ, फेरि कतिजनाले भनेर भन्छ होइन त्यसले फरक पर्दैन भनेर भन्छ, ब्लो ड्रायरको कुराहरू आउँछ होला, त्यस्तो के के फ्याक्टर्सहरू छ होला हेयरलाई नराम्रो वेले एफेक्ट गर्ने?
हजुर, अब रिसेन्टको स्टडिजहरू हेऱ्यो भने चाहिँ हजुरको जेल्सहरू जुन छ त्यसले चाहिँ तालुपना आफै चाहिँ इन्ड्युस गर्दैन है। जेलले आफैमा तालुपना चाहिँ गर्दैन, तर जेल धेरै लगाउँदाखेरि ड्यान्ड्रफहरू बढेर फल रेट चाहिँ बढाउन सक्छ।
Okay okay
So that can happen. अनि जब हामी यो स्टाइलिङको कुरा गर्छौँ नि, that is more about the hair strand कि it's more about the strands rather than the roots. जब हामी ब्लो ड्राइङ गर्नुहुन्छ हुँदैन, कतिचोटि धुने भन्ने कुराहरू गर्छौँ, त्यो सबै कुरा चाहिँ लार्जली बेस चाहिँ हामी स्टाइलिङ गर्दाखेरि कपाल कस्तो देख्छ, त्यसलाई कतिको असर गर्छ, त्यसमा त्यो कुरामा बढी फोकस गर्छ मान्छेहरूले। तर हाम्रो कलरिङ, हेयर स्टाइलिङ जेल्सहरूले डिरेक्टली आफै तालुपना इन्ड्युस गर्न चाहिँ सक्दैन, but they do indirectly impact overall scalp health, जसले गर्दाखेरि इन the long run चाहिँ यसले यदि तपाईँ तालुपनाप्रति एट रिस्क हुनुहुन्छ जेनेटिकली भने यसले त्यो एक्सटेन्टको इस्युजलाई बढाउन चाहिँ पक्का सक्छ।
सो जस्तो कि ड्यान्ड्रफ पनि भन्नुभयो one of the factors. So anti dandruff स्याम्पूहरू हामी युज गर्छौँ, अगेन त्यो एक्सेस युज गऱ्यो भने त्यो पनि कपालको हेयरको क्वालिटीलाई फेरि त्यसले पनि एफेक्ट गर्छ।
हजुर,
What's the right balance? Let's start with general shampooing नै। एउटा मुभमेन्ट पनि चलिरहेको थियो रेडिटमा, नो पु भनेर भन्छ, you don't use shampoo, co washing भनेर भन्छ, जस्ट कन्डिसनर युज गरेर पनि भनेर भन्छ, त्योभन्दा अलिकति बेटर भयो नो पु भनेको you just पानी मात्र, को वासिङमा चाहिँ कन्डिसनर युज गरेर भन्नुहुन्छ।
हो, हजुर,
अनि देयर्स अनदर ग्रुप जसले भन्छ लाइक स्याम्पू युज गरेर 2 times a week, 3 times a week. So यत्रो सबै यो हुन्छ नि ग्रुपहरू, यत्रो इन्फर्मेसन पाउँदा we get confuse. Hair धुने एउटा जेनरल गुड प्र्याक्टिस के हो?
एकदम यसलाई सिम्पली बुझ्नु पर्दा पानी र तेल मिसायो भने के हुन्छ? तेल र पानी मिसिन्छ? मिसिँदैन नि त, होइन? हाम्रो टाउकोमा त एउटा लेयर अफ तेल हुन्छ, त्यसलाई हामी एक त सिबम, आफ्नै sebum plus dirt plus environmental factors plus your own hair care product, so they will form a layer called scalp buildup. जब त्यो स्क्याल्प बिल्डअप छ त्यो पानीले धोएर त पक्का पनि जाँदैन। त्यही भएर स्याम्पू गर्नु इसेन्सियल छ, it's quintessential, you need to shampoo, किनभने स्याम्पूहरूले सर्फेक्टेन्टको काम गर्छ, उसले चाहिँ त्यसलाई पानी र तेललाई मिसाएर निकालिदिन्छ। त्यही भएर स्याम्पू त हामीले गर्नै पर्छ। नो पु भन्ने मुभमेन्ट it was just like कुनै बेलामा एउटा सर्टेन ट्रेन्ड जस्तो थियो, त्यो चाहिँ साइन्टिफिकली ब्याक्डअप कुरा होइन नो पु भन्ने चिज चाहिँ। भने को वासिङको कुरा जुन छ, कन्डिसनर्सले अघि मैले भने जस्तो हेयरको स्ट्रान्डलाई ब्युटिफुल बनाउने हो, कन्डिसनर्सले स्क्याल्पलाई राम्रो कुनै हालतमा गर्दैन। र एउटा कोरियन स्टडी पब्लिस थियो जसमा 65% of the scalp disorders started from hair care product भनेर थियो।
रेजिड्यू बसेकोले।
Hair care product, residue, so many things.
Okay,
There was a time when people went for dry shampoos, होइन? So those things, they would sit and erode the scalp. अनि त्यसले गर्दाखेरि उसले इरिटेसन गर्ने, रातो गराउने, सेन्सिटिभ गराउने, and eventually leading to what? Volume loss. I can't say eventually baldness, तर इभेन्चुली भल्युम लस त हुन्छ। सो ओभरअल तपाईँको कपाल जति थियो त्यो त घट्छ। त्यही भएर यो सबै प्रोसिजरहरू चाहिँ हामीले गर्नु अगाडि चाहिँ we have to know कि वाट्स your scalp type, तपाईँको तेल कस्तो खालको छ, स्क्याल्प तैलीय खालको स्क्याल्प छ कि ड्राई स्क्याल्प छ, कपाल कस्तो छ, रफ खालको कपाल छ कि सिल्की खालको कपाल छ, कपाल थिन छ, मोटो छ। यही कन्टेक्स्टमा एउटा कुरा आउँछ, त्यो समथिङ कल पोरोसिटी टेस्ट, हजुरले सुन्नुभएको छ?
porosity, I can understand porous त कतिको पातलो त्यो।
Hair porosity, right. So hair porosity test भन्छ। तपाईँको एउटा यो ट्रान्सपेरेन्ट ग्लासमा कपालको टुक्रा झिकेर हाल्नुभयो भने त्यो सिङ्क हुन्छ कि फ्लोट हुन्छ भन्ने कुरा होइन।
ओके,
सो सिङ्क भएको मतलब त्यहाँभित्र पानी छिर्यो, त्यो पोरस छ, छिर्यो, त्यसको मतलब पोरस हेयरमा जस्तो चिज पनि पस्छ, स्याम्पू पस्छ, कन्डिसनर पस्छ, एभ्रिथिङ पस्छ। To an extent, when you're trying to give nutrition, that may be good, तर mostly it's not good porous hair हुनु। सो त्यस्तो कन्टेक्स्टमा चाहिँ हामी तपाईँले भन्नुभएको जस्तो एन्टी ड्यान्ड्रफ स्याम्पुजहरू अनि प्रडक्टहरू धेरै बेर लिभ अन गर्नु हुँदैन भने जसको चाहिँ पोरस छैन, लो डेन्सिटी हेयर छ भने लो डेन्सिटी हेयरमा चाहिँ maybe you can go for a little bit हुन्छ नि, एउटा extra mile to style your hair and all that. So तपाईँको हेयरको ब्रिटलनेस, त्यसको स्ट्रेन्थ र बन्डिङ क्यापासिटी, त्यो सबै कुरामा डिपेन्ड गर्छ के युज गर्ने भन्ने कुरा। त्यही भएर कन्क्लुड गर्नुपर्दा चाहिँ there is no ideal shampoo.
So let's चाहिँ मैले हेयर प्रडक्ट युज गरेको छु स्टाइल गर्न थ्रु आउट the right, राति धोएर नै सुत्नुपर्छ कि it's okay to leave it अनि नेक्स्ट डे फेरि वास गर्नु?
धुनै पर्छ।
ए हो र?
Best to wash it off, yes.
म तपाईँसँग कुरा गर्दाखेरि मलाई सबै रियलाइज हुन्छ मैले के के लाइफमा मिस्टेक गरेको छु भनेर।
हजुर,
सो यो जुन हेयर प्रडक्टकै कुराहरू पनि गऱ्यौँ हामीले, स्याम्पू नो स्याम्पू यताउति, यसले जुन हेयर लस इन्ड्युस गर्छ, is it like more temporary हो कि इभेन्चुली रिकभर पनि हुने चान्सेसहरू छ?
त्यो depends, individual to individual variation हुन्छ, how frequently you have used it, how much you have used it, होइन? त्यो कतिको स्ट्रङ प्रडक्टहरू युज गर्नुभएको छ, किनभने प्रडक्ट टु प्रडक्ट भ्यारी पनि गर्छ नि त। जस्तै हजुरले लाउनु भएको प्रडक्ट माइल्ड जेल मात्र होला भने कसै कसैको चाहिँ म्याटिफाइङ प्रडक्ट्सहरू पनि हुन्छ। त्यसले अब कतिको बिल्डअप गरेको छ, हजुरको चाया पर्ने स्क्याल्प कस्तो हो, सेन्सिटिभ छ कि छैन। सो we कान से कि यसले लङ टर्म ड्यामेज गर्दैन, तर डेफिनेटली धेरै युज गर्दा चाहिँ बडी ड्यामेज हुने सम्भावना पक्का हुन्छ।
What about hair styling procedures? जस्तो कि फर इक्जाम्पल जुन ब्लो ड्रायरहरू गर्छ, I mean like I know women they do like keratin this and द्याटहरू, यिनीहरू पनि कतिको Okay, so कतिको हार्मफुल हुन्छ कि त्यसमा पनि एकचोटि गर्दैमा फरक नपर्ने भन्ने एउटा there is threshold कि गर्दै गर्नु हुँदैन?
I have also done it. Okay. Right. Exactly. So this is my first time ever doing keratin. म पहिला चाहिँ I used to really be skeptical कि केराटिनको डेटा छ नि त, केराटिनमा त हजुरको धेरैचोटि गऱ्यो भने नेजोफेरेन्जियल क्यान्सर्स गर्छ भनेर प्रुभन डेटा छ।
ओके,
अनि स्ट्रेटनिङ, पर्मानेन्ट स्ट्रेटनिङको पनि हजुरको 33,000 वुमेनमा गरेको स्टडी छ, 11 वर्ष लगाएर गरेको, कि पर्मानेन्ट स्ट्रेटनिङ फ्रिक्वेन्टली गर्दाखेरि युटेराइन क्यान्सरको रिस्क 4.5 टाइम्सले बढ्छ अरे, होइन? सो यो डेटा छ है। सो त्यही भएर सकेसम्म नगरेको राम्रो, but I am myself culprit for doing that. तर मेरो चाहिँ यो फर्स्ट एन्ड लास्ट हो as far as I know. मेरो I had some big event, त्यो भएर गराएको हो। सो हजुरले भन्नुभयो जस्तो यस, रिपिटेड एक्सपोजरले नै बढी हुने हो। त्यही भएर क्याराटिनको ड्यामेज चाहिँ क्याराटिन एकचोटि दुईचोटि लाइफ टाइममा गराउने मान्छेलाई भन्दा रिपिटेडली गर्ने र हेयर ड्रेसर्स जसले क्याराटिन गर्नुहुन्छ उहाँहरूलाई बढी रिस्की हुन्छ।
ब्लो ड्रायर पनि सेम थिङ हो issue?
Blow drying चाहिँ दुई तिनवटा एकदम क्युट स्टडिज पब्लिस छ होइन, कि हजुरको air drying versus blow drying भनेर स्टडी छ होइन। सो मेरो जस्तो मोटो कपाल, हजुरको जस्तो थिक डेन्सिटी कपाल चाहिँ एयर ड्राइङ गर्न छोडिदियो भने चाहिँ उल्टो त्यो हेभी भएर टुक्रिन्छ अरे भनेर छ कि स्टडी। सो डेन्स हेयर छ, कपालले विथस्ट्यान्ड गर्न सक्छ ट्रमा, तपाईँ एउटा डिस्टेन्समा राखेर गर्नुहुन्छ, वान्स अ विक गर्नुहुन्छ भने चाहिँ they would say 6, I think 15 centimeters, 6 inches, yes.
Okay.
So त्यतिको डिस्टेन्समा ठिक्कको तातोमा if you are able to do it once a week or twice a week without directly hitting the scalp, हजुरले स्क्याल्पमा डिरेक्टली गर्नु भएन, स्ट्रान्ड्समा मात्रै गर्नुभएको छ र स्ट्रान्ड चाहिँ प्रोटेक्टेड छ भने चाहिँ you can do it.
What about hair ओइलहरू? Now it's very debated at times hair ओइलको कुरा आउँदाखेरि, किन भन्छ people sell so many kind of hair oil this that, अस्ति झमेला पनि भएको थियो।
हजुर,
तर असाइड फ्रम that normally जुन हेयरको लागि ओइल गर्ने ट्रेन्ड छ, एउटा हिसाबले चाहिँ कन्डिसनिङको पर्सपेक्टिभले गरिन्छ होइन, 1 घन्टा 2 घन्टा अगाडि कपाल लगामा चाहिँ तेल लगायो अनि त्यसपछि नुहाइसकेपछि अब it retains अलिकता लुक्स नाइस भन्ने हिसाबले पनि भयो। तर थिङ्स लाइक हेयर ग्रोथ यिनीहरूमा चाहिँ कतिको एफेक्ट पर्छ? किन आस्क किन यो भनेपछि यसको फलोअप क्वेसन is यो I think rosemary ओइलहरू अनि त्यसपछि पेपरमेन्ट ओइलहरू के के को कम्बिनेसनको this and that भनेर, अगेन लाइक मेरो source of information is Reddit at times, अनि यस्तो यस्तो कुराहरू आइरहेको हुन्छ। अगेन त्यहाँ पनि डिबेट नै भइरहेको हुन्छ कि। सो रिसर्चले के भन्नुहुन्छ?
ओके, फर्स्ट सेगमेन्टै आन्सर गर्छु। हजुरको ओइलिङले स्क्याल्पलाई के गर्छ, हेयरलाई के गर्छ, these are different things होइन। ओइल कुन हो, that's another thing. जसरी हजुरको coconut oil, argan oil has the capacity to slightly enter into your hairs भने mineral oil, vegetable oils, they don't enter into your hair. So यसको पनि प्लस एन्ड माइनसेस हुन्छ। सो त्यही भएर हजुरले हेयरको लागि कुरा गर्दाखेरि आर्गन ओइल, कोकोनट ओइल आफ्नो हेयरको पोरोसिटी हेरेर कति बेर राख्ने भन्ने हुन्छ।
सर्टेन टाइम राख्नुभयो भने डेफिनेटली बेनिफिट हुन्छ। जसरी हजुरको कपाल फ्रिजी छ होइन, ड्राई छ, फ्रिजी छ भने नुहाउनु अगाडि तपाईँ एन्टी ड्यान्ड्रफले नुहाउनु लाउनु भएको छ and you know it's gonna frizz it out, right? So anti dandruff स्याम्पूले नुहाउनु अगाडि 10 to 30 minutes, European papers say 30 minutes, कि 30 मिनटसम्ममा चाहिँ त्यो हेयरमा ऊ जति बेर बस्नुपर्ने, उसले जति कोटिङ गर्नुपर्ने गरिसक्छ। सो त्यो कोटिङको लागि 30 मिनट्स राखेर coconut oil, argan oil and castor oil यो राखियो भने चाहिँ यसले हेयरलाई गुड नै गर्छ। उसले चाहिँ at least, yes, I'll come to the growth one है।
Okay, so in terms of how it looks, ग्रोथमा चाहिँ होइन, ग्रोथमा? Okay okay
so उसले गुड नै गर्छ किनभने उसले चाहिँ त्यो तपाईँको स्ट्रान्डको क्वालिटीलाई इम्प्रुभ गर्छ and there'll be good lustre, look nice होइन। एउटा त्यो भयो भने त्यो गुड मात्र होइन कि स्ट्रेन्थ पनि बढाउने भयो नि त। कुनै चिज स्प्ले भएको छ, हेयर त आखिर बन्डेड कुरा हो, यसरी बानेको चिज हो, त्यो फुस्केको छ, यो स्ट्रेन्ड भएको छ भने त त्यसलाई सिल गरिदियो भने त of course the quality as well as the strength also improves होइन। भने टकिङ अबाउट the scalp, कपाल ग्रो हुने त हेयरबाट होइन, स्क्याल्पको रुटबाट हो। सो स्क्याल्पको माथिल्लो लेयर नै it's an impermeable barrier. त्यहाँ तपाईँको हाइड्रोफिलिक र हाइड्रोफोबिक दुईवटा कम्पोनेन्ट हुन्छ, हजुरको तेल र पानी मिसिएर बसेको हुन्छ। सो त्यो पुरै पेनिट्रेट गरेर भित्रसम्म जानु भनेको unless you have another delivery mechanism, त्यो आफै चाहिँ जाँदैन। त्यही भएर हेयरलाई कतिखेर चाहिँ राम्रो गर्छ भन्दा हजुरले इनफ्रिक्वेन्टली युज गर्नुहुन्छ, थोरै लाउनुहुन्छ, टाउकोमा चाया छैन, कपाल आफैमा चिल्लो छैन, कपाल फोहोर छैन, त्यो बेलामा हजुरले just once a week scalp मसाजको लागि, ब्लड फ्लोको लागि गर्नुहुन्छ भने चाहिँ त्यसले अलिकति पोजिटिभ इम्प्याक्ट भएको यो पनि स्टडिजहरू छ।
okay.
तर I don't think oiling and doing the champi on the scalp is not gonna reverse your baldness.
एउटा जमाना थियो झमझम तेल भन्ने एउटा एकदम एकदम पपुलर थियो त्यो होइन, जसले पनि कपाल लामो पार्नु पऱ्यो भने त्यो लगाएपछि छिटो हुन्छ भनेर भन्थ्यो।
हजुर हजुर
It never made sense to me, like how would a hair oil एकैचोटि चेन्ज गर्छ त्यस्तो भनेर त्यो बेलामा पनि।
हजुर
But I love how you are quoting data and research and everything. I think like हामीले रिलाइ गर्ने भनेको एनेक्डोट्स भन्नुभन्दा पनि रिसर्च पेपरको बेसिसमा गर्ने हो।
हो।